मैले अघि सुरुमा भने तपाईँ सबैको गोरे दाई, हेड सरको पनि गोरे दाई, विद्यार्थी भर्खरको आजको गोरे दाई चाहिँ कसरी हुनु?
यो सबैले माया गरेर होला। यो अहिलेको अब आफूभन्दा 60-70 वर्ष 80 वर्षका पनि बाबैहरूले अब गोरे दाइ नै भन्छन्। अब उनका 3 पुस्ता 4 पुस्ताका नानीहरूले पनि गोरे दाइ नै भन्छन्। अब सबैको यो अब सबैले माया गरेर हुनुपर्छ होला।
कर्मचारीको तहमा बस्नुभयो भने कर्मचारी साथीहरूलाई सहयोग गरिराख्नु भएको छ। विद्यार्थीहरूले चाहिँ कतिको तपाईँलाई चाहिँ सहयोग माग्छन्?
विद्यार्थीहरू त धेरै माग्छन्, उनीहरू बर बिचरा फर्मै बुझ्दैन, त्यो बुझाउँदा पनि अब अहिलेको त झन् साह्रो। अहिले विद्यार्थी त मलाई त पढाइमा निकै कमजोर छ सर। त्यो नेपालीबाट लेखाएको छ, नेपालीबाट लेखेको फर्म पनि भर्न आउँदैन। अब यो दुःखदायी कुरा हो। अब नेपाली पनि चाहिँ पढेर फर्म भर्न सक्दैन भने अब इङ्ग्लिसै इङ्ग्लिस भऱ्यो भने झन् कति गाह्रो हुन्छ होला। यो गुणस्तर चाहिँ निकै खस्किएको छ सर। उहिलेको शिक्षा र अहिलेको शिक्षामा फरकै छ सर। विद्यार्थीमा अब पढाइमा भन्दा धेर मोबाइलमा ध्यान दिने, अभिभावकहरू भने जस्तो मोबाइल किनिदिने, अब पढाइलाई फोकस गराउनुभन्दा त्यो गाइडलाइन राम्रो नदिने, यी कारण पनि हुनसक्छ सर। यो आन्दोलन चाहिँ हामी स्थायित्व हाम्रो छैन, लामो समय हाम्रो अब जीवन चाहिँ सारा समर्पित भएर हाम्रा उमेरै सकियो। मभन्दा ज्येष्ठहरू त अब कतिपय त खाली हातै निस्के, अनि त्यसको सरकारले कुनै सुनवाई गरेनन्। वार्तालाप बारम्बार भइराख्यो। आन्दोलन अब शिक्षक आन्दोलन सँगै हामी आन्दोलन लागेको र अब शिक्षकका जमात ठुलो भएको, सुनवाई उहाँहरूको भयो, हाम्रो चाहिँ हुन्छ हुन्छ भन्ने, तर हाम्रो काम नहुने। त्यसो कारणले गर्दा पनि अहिलेसम्म ओझेलमै परिरहेको छ। अब यहाँ एक्लैले नहुने भयो। अनि उनलाई पनि 46 सालदेखि चाहिँ उनलाई पनि यहीँ राख्ने कार्यक्रम भयो र त्यहाँदेखि सँगै निरन्तर एकै ठाउँ छौँ अहिलेसम्म।
एउटै संस्थामा काम गर्दाखेरि नि श्रीमान श्रीमती कतिको एकजना श्रीमान गर्ने हुन्छ श्रीमती नगर्ने, कतिको श्रीमती हुन्छ श्रीमान नगर्ने। अब श्रीमान श्रीमती दुईजना भए पनि फरक फरक कार्यालयमा गर्ने चलन हुन्छ, एकै ठाउँ पनि हुन्छ। तपाईँहरू एकै ठाउँ बस्दाखेरि चाहिँ के फाइदा छ?
अब त्यो त विद्यालयलाई पनि फाइदा छ, विद्यालयलाई पनि फाइदा छ। अर्को मान्छे भएदेखि भनेको जति काम गराउन गाह्रो हुन्थ्यो, ऊ टाइममा हिँड्थ्यो। अब हामीलाई चाहिँ टाइमको टाइम, अब हेड सरहरू पहिला बिदा लिएर हिँड्नुहुन्छ, हामी रातिसम्म हाम्रो काम सबै सकेर मात्रै अब घरभन्दा बढी चाहिँ हामी विद्यालयलाई समय दिन्छौँ। त्यस अब केटाहरूले पनि सहयोग गरे। जेठो छोरा पनि अब इराक पठाएँ, लगभग केटालाई पठाएदेखि ब्याङ्कका ऋण सिनहरू पनि तिरेँ, केही त्यहाँबाट पनि अलिकति उकासियो। अब घरहरू अधुरो थियो, घरहरूमा पनि अब त्यो झ्याल ढोका लाउन सहयोग त्यहाँबाट पनि भयो।
आर्ट गर्दा, बोर्डहरू बनाउँदा, ब्यानरहरू लेख्दाखेरि कति पैसा कमाउनु भयो दाइ?
पैसा चाहिँ मनग्गे कमाइयो त्यतिखेर। अब बेलबारीमा प्राय मै नै गर्थेँ। त्यसो हुँदाखेरि निर्वाचन जब निर्वाचन आयो अब सबै पार्टीकाले, अब म प्यारो भएकोले पनि हुनसक्छ, अनि अब सबैले चाहिँ मलाई नै माया गरेर दिनुहुन्थ्यो। अब क्षेत्रवाइज बनाउँदाखेरि अब कमाइ राम्रै हुन्थ्यो। मलाई लगभग 40-50 हजार त्यस्तो निर्वाचनमा कम्तीमा कमाइ हुन्थ्यो त्यो बेला। अनि त्यही पैसाले नै मैले त्यो घडेरी जोडे हो।
गरौँ दाइ चाहिँ राम्रो फुटबल खेलाडी पनि हुनुहुन्थ्यो होइन, अरू के के खेल खेल्नुहुन्थ्यो दाइ?
ए भलिबल फुटबलहरू प्रायः गाउँमा हामीले मच्चाको बनाएर चाहिँ फुटबल खेल्ने गर्थ्यौँ त्यतिखेर। अहिलेको अवस्था त अब यस्तो त पाउनु भनेको त अहिलेको भाइ बहिनीहरू धेरै राम्रो कुरा हो। अब नगरपालिकाबाट नि अनुदान पाएका छन्, राष्ट्रिय खेलकुद समितिबाट पनि पाएका छन्। अब हाम्रा जमानामा त्यतिखेर हामीले उल्टै अब गाउँघरमा गाई गोठाला खेल्दाखेरि अब त्यो मच्चाको पनि नभए कहिलेकाहीँ बल्ल बल्ल पैसा उठाएर एउटा बल किन्यो भने त्यो पनि पहाडै हुन्थ्यो। त्यतिखेर अब पैसाको महत्त्व धेरै थियो, थोरै पैसामा बल आए पनि जुटाउन।
तपाईँको बाल्यकालमा जस्तो गोठाला जानुभयो, गोठाला जाँदा पनि त अरूले पढेको देख्नुभयो, तपाईँ आफै पढ्नु थाल्नुभयो, के सपना थियो त्यस्तो, के बन्ने भन्ने जस्तो लाग्थ्यो त्यतिखेर दाइ?
त्यतिखेर त अब पढ्नुपर्छ भन्ने कुरा, शिक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ अब थियो। अब यो नै बन्छु भन्ने चाहिँ अब त्यत्रो थिएन सर। हजुर, दुईटा छोरी दुईटा छोरामा एउटा जेठी छोरीको विवाह भयो, केटोको पनि जेठो छोराको विवाह भयो। कान्छी छोरी र कान्छो छोरो छन् सर। उहाँहरूको संस्कार र हाम्रो संस्कारमा केही फरक छ। अब वेशभूषा चाहिँ उही नै हो। उहाँहरूको भाषा अलि अब अलिक लम्ब्याएर बोल्ने, हाम्रो चाहिँ अलिक अलि ठाडो जस्तो त्यो भएकोले गर्दा चाहिँ अब आउँछु भन्नु पऱ्यो भने पनि ए छिन्के भन्छ उनीहरू। हाम्रो चाहिँ अब ले ले हम ये बे भन्छ।
तपाईँको जीवन सबैभन्दा हाँसी खुसी सरल देखिन्छ बेलबारीमा, जे गर्नु छ तपाईँले सरल रूपमा गर्नुभएको छ। यो सरल हुनुको लागि नि मान्छे एकदम सधैँ हँसिलो रहने, सबैसँग मिल्ने, काममा खटिराख्न चाहिँ कस्तो खालको हाम्रो सोचाइ बानी व्यवहार हुनुपर्दछ?
यो चाहिँ अब मानिसले काम जुन आफ्नो पेसामा छ त्यो पेसाप्रति समर्पित हुनु पर्यो र त्यहाँसँग जोडिएका समाज हुन्छन्, यी सबैसँग चाहिँ सद्भावपूर्ण व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब सबैसँग भाइचारा यो भयो भने चाहिँ काम गर्न सहज हुन्छ। सबैले राम्रो चिन्छन् पनि, राम्ररी मान्छन् पनि, त्यस्तो चाहिँ हो।
हेलो नमस्कार, म ईरानराई। अहिले हामी भगवती माध्यमिक विद्यालय बेलबारी 3 मा रहेका छौँ र यस विद्यालयलाई उँभो लगाउन अहोरात्र खट्ने एकजना कर्मचारी हुनुहुन्छ। हामी सबैले चाहिँ गोरे दाई भन्छौँ र विद्यार्थीहरूले मात्र होइन शिक्षकहरूले पनि उहाँलाई गोरे दाई भन्नुहुन्छ। गोरे दाई खवास या गोरेलाल खवास हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। दाई नमस्ते।
नमस्ते, धन्यवाद सर।
अब दाईको चाहिँ जन्म चाहिँ कहिले र कहाँ भयो भनिदिनुहोस् त अलिकति पारिवारिक कुरा गरौँ।
मेरो जन्म चाहिँ बेलबारी गाउँपालिका 5, हाल अहिले बेलबारी नगरपालिका 4, स्थायी बसोबास र त्यहाँ खेतीपाती त्यहीँ छन्। अब यो पछि आएर मात्रै अहिले एक वर्ष मात्रै हुँदैछ यो मैले बसाइसराई यता ल्याएको। अब बाबा र आमाको चाहिँ अझै पनि उतै छन्। म 2000 जन्मेको 24 साल, तर विवाहको कारणले, बालविवाहको कारणले त्यो विवाह दर्ता गर्न चाहिँ अप्ठ्यारो भएर त्यसलाई एक वर्ष नगाएर 24 चाहिँ बनाइयो, 23 बनाइयो 24लाई। हजुर, अनि त्यसो भएको हो।
दाईको अहिले घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा आमा पोहोर घट्नुभयो, परिवार सङ्ख्या आमा र अहिले बुवासहित श्रीमती, दुईटा छोरी दुईटा छोरामा एउटा जेठी छोरीको विवाह भयो, केटोको पनि जेठो छोराको विवाह भयो। कान्छी छोरी र कान्छो छोरो छन् अहिले।
दाइले यो भगवती स्कुलमा काम गर्न थाल्नु भएको कहिलेदेखि हो दाइ?
म 2045 साल चैत 7 गते छनौट भएको र 8 गतेदेखिको मेरो नियुक्ति छ।
8 गते चाहिँ तपाईँ यहाँ सुरु गर्नुभयो। अब तपाईँ यो सुरुमा यो स्कुल आउँदाखेरि कस्तो थियो यसको अवस्था?
यसको अवस्था त अब सडक डिभिजनले बनाएको काठको अब टहरे टिनको घर भनौँ, त्यतिखेरको अब त्यो दिएको भवन पछिबाट त पुरै हल्लाउँदाखेरि हल्द्राङ हल्द्राङ हुने खालको थियो, दुःखै थियो त्यतिखेरको अवस्था चाहिँ।
अब तपाईँ चाहिँ यो स्कुलमा 45 सालदेखि चैत 7देखि भनेको जब 37 वर्ष लाग्यो काम गर्नुभएको होइन? तपाईँले यो 37 वर्षको अवधिमा कस्तो अनुभव गर्नुभएको छ यो तपाईँको काम चाहिँ?
अब कामको कुरामा त अब पहिलाभन्दा अहिलेको अब अन्तर नै छन्। पहिला कार्यालय सहयोगी थिएँ, त्यस पछाडि अब कर्मश लेखापालमा बढुवा भएँ। प्रगति नै छ भन्नु पर्यो। हजुर।
अब दाइ त्यतिखेर आउँदाखेरि अलिकति खेलकुदको पनि कुरा गरौँ। दाइ चाहिँ राम्रो फुटबल खेलाडी पनि हुनुहुन्थ्यो होइन? अरू के के खेल खेल्नुहुन्थ्यो दाइ?
ए भलिबल फुटबलहरू प्रायः गाउँमा हामीले मच्चाको बनाएर चाहिँ फुटबल खेल्ने गर्थ्यौँ। त्यतिखेर अहिलेको अवस्था त अब यस्तो त पाउनु भनेको त अहिलेको भाइ बहिनीहरू धेरै राम्रो कुरा हो। अब नगरपालिकाबाट नि अनुदान पाएका छन्, राष्ट्रिय खेलकुद समितिबाट पनि पाएका छन्। अब हाम्रा जमानामा त्यतिखेर हामीले उल्टै अब गाउँघरमा गाई गोठाला खेल्दाखेरि अब त्यो मच्चाको पनि नभए कहिलेकाहीँ बल्ल बल्ल पैसा उठाएर एउटा बल किन्यो भने त्यो पनि पहाडै हुन्थ्यो। त्यतिखेर अब पैसाको महत्त्व धेरै थियो, थोरै पैसामा बल आए पनि जुटाउन गाह्रो हुन्थ्यो र त्यस्तो अवस्था। अब खेलकुदमा तिनै दुईवटा खेलकुदमा चाहिँ अब बढी फोकस थियो।
अब तपाईँलाई नमुना क्लबबाट एन्फाको कोला कप खेलेको याद छ तपाईँलाई?
मजाले याद छ सर। एन्फा कोकाकोलामा मोरङबाट हामी यता लेटाङ हुँदै छनौट भएर विराटनगर पुग्दाखेरि हामी तेस्रो, मोरङ तेस्रो भएका थियौँ। त्यतिखेर अब मेरै कमान्डिङमा लगाएका थियौँ हामीले बेलबारीभरिको। जे होस् उत्कृष्ट खेल हाम्रो त केही केटाहरू त अब शहादत पनि अब प्राप्त गरे, अनि अब केही केटाहरू युकेतिर छन्। योगिन अब खगेन्द्र भन्ने अब योगेन्द्र बस्नेत ऊ पनि विदेशै छन्, प्रायः धेरैजसो विदेशै छन् अहिले। खेलाडीहरू कोही कोही मात्रै यता अब हाम्रो राजकुमार सिरक भन्छन्, ऊ अब खेतीपातीमा व्यस्त छन्। अरू प्रायः जसो त विदेशतिर छन्, कोही अब कता कता अब केटाहरू पुरानो केटाहरू चाहिँ त्यतिखेरका।
तपाईँहरूले त्यतिखेर चाहिँ लेटाङबाट जित्नुभयो भन्नुभयो नि त होइन?
हजुर।
कुन कुन टिमलाई जित्नु भएको थियो त्यता?
त्यहाँ त हाम्रो प्रतिस्पर्धा लेटाङसँग पनि भएको थियो, हरैचासँग पनि भएको थियो। हजुर। त्यो त्यहाँ चाहिँ अब धेरैवटा, हजुर, त्यहाँ धेरैवटालाई चाहिँ हामीले जितेर छनौट भएका थियौँ। हजुर।
अनि तपाईँ चाहिँ खेलाडी राम्रो पनि हुनुहुन्छ, अनि अहिलेको तपाईँ चाहिँ के भने आर्टिस्ट हुन्छ नि, चित्रकारिता पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँले यो चित्रकारिता चाहिँ कसरी सिक्नुभयो?
यो चाहिँ पछि भनौँ न, हाम्रो यो चाहिँ सुरुवात चाहिँ के हो भने अब म त्यहाँ अब अर्जुन सर लेखापाल हुनुहुन्थ्यो, अर्जुन विश्वकर्मा, उहाँले चाहिँ बाँसको त्यो काटेर त्यो फाइलहरूमा लेख्नुहुन्थ्यो। अनि भाइ लुलु बना बना भन्नुहुन्थ्यो र त्यो बनाएर अब त्यो त्यतिखेरदेखि मसी चोबेर लेख्ने, अनि त्यो फाइलहरूमा चाहिँ अलिकति आकर्षक बनाउनु। अहिले त हाम्रो कम्प्युटर जमाना छ, त्यतिखेर त हुँदैन थियो। त्यसलाई फाइललाई चाहिँ एकदम कुन शीर्षकमा राख्ने भनेर हाइलाइट गर्नलाई चाहिँ अब त्यो लेखिन्थ्यो। त्यतिखेरदेखि नै मलाई पनि के लाग्यो भने खै यो त अप्ठ्यारो रहेन रहेछ, अब सकिने रहेछ भन्ने भएर त्यहाँदेखि त्योबाट प्रेरणा भयो भनौँ न। पछिबाट आएर चाहिँ अब हाम्रा सँगैको साथी पदम लिम्बू भन्ने यहाँ लिम्बू चोकका त्यो सँगै क्लास फ्रेन्ड थियो, उनीहरू काठमाडौँ सिक्थे। अब यहाँ नजिकै हाम्रो मेघराज भाइ भयो। अनि बिस्तारै बिस्तारै अब त्यत्तिकै मैले प्र्याक्टिस गर्दा गर्दै त्यो ब्यानरहरू बोर्डहरू लेख्दा लेख्दै लेख्दा लेख्दै त्यसरी चाहिँ लाग्यो।
यो त्यो लेख्दाखेरि त्यो क्यालिग्राफी अथवा आर्ट गर्दा बोर्डहरू बनाउँदा ब्यानरहरू लेख्दाखेरि कति पैसा कमाउनु भयो दाइ?
पैसा चाहिँ मनग्गे कमाइयो त्यतिखेर। अब बेलबारीमा प्राय मै नै गर्थेँ। त्यसो हुँदाखेरि निर्वाचन जब निर्वाचन आयो अब सबै पार्टीकाले, अब म प्यारो भएकोले पनि हुनसक्छ, अनि अब सबैले चाहिँ मलाई नै माया गरेर दिनुहुन्थ्यो। अब क्षेत्रवाइज बनाउँदाखेरि अब कमाइ राम्रै हुन्थ्यो। मलाई लगभग 40-50 हजार त्यस्तो निर्वाचनमा कम्तीमा कमाइ हुन्थ्यो त्यो बेला। अनि त्यही पैसाले नै मैले त्यो घडेरी जोडे हो।
ल अनि कमर्सियल आर्टिस्ट सङ्घ भनेको थियो नि त होइन, त्यसरी व्यावसायिक रूपमा तपाईँहरू लाग्नुभयो होइन।
हजुर, पछि लाग्यो,
ए त्यसो भनेपछि यो आर्ट गर्दाखेरि पनि पैसा राम्रो कमाइँदो रहेछ।
कमाइन्छ सर। त्यो चाहिँ सिपको पैसा हुन्छ, अब लगानी कम हुने, मेहनतको कुरा मात्रै हो, खासै त्यत्रो धेरै लगानी पनि हुन्न र कमाइ राम्रो हुन्छ,
अब अहिले कम्प्युटरको जमाना आयो, तर पनि यस्तो कलाहरू त हातको कलाहरू त अझै गर्न सकिन्छ नि।
गर्न सकिन्छ। तर मान्छेलाई छिटो छरितो चाहियो, आकर्षक चाहियो। त्यसले गर्दा कम्प्युटरमा अब सबै कुरा तुरुन्तै बन्ने, रङसङ भरिराख्नलाई अब त्यो अप्ठ्यारो नपर्ने। अब हातले भने चाहिँ अब बहुत टाइम लाग्छ नि त्यसलाई अब फिनिसिङ गर्नलाई, त्यसको मूल्य चाहिँ मान्छेले बुझ्दिँदैन। त्यसले गर्दा यो पेसा चाहिँ धराशायीमा छ अहिले। हजुर,
यसो दाइ, अब तपाईँले यहाँ काम गर्दाखेरि चाहिँ कतिको दुःख गर्नुभयो दाइ?
दुःख त अब गरियो नै, किनभने अब त्यतिखेर सुरु सुरुमा त यहाँ त तलबै खुवाउन पैसा हुँदैन थियो। अनि हामीले पैसा पाउँदा 6 महिना 7 महिना अनि त्यसरी पाउँथ्यौँ, समस्या थियो। अहिले त अब धेरै राम्रो छ। अहिले त अब एक एक महिनामा नभए पनि 2 महिनासम्ममा त तलब अब अहिले अब सरकारले पनि अनुदान दिने गरेको छ। त्यसो हुँदाखेरि अब उतैबाट दिन्छ, विद्यालयले दिने केही थपेर दिएको छ। त्यसले गर्दा अब जेने तेने राम्रै चलेको छ भन्नुपर्छ।
अच्छा, अहिलेको कुरा छोडौँ होइन, सुरुमा तपाईँको तलब स्केल कति थियो दाइ? 47 के अरे 45 सालमा
45 सालमा 760 हो कि कसो थियो त्यति,
700 800 को हाराहारी थियो,
त्यस्तै हो।
त्यति थियो।
हजुर,
अहिले तपाईँहरूको एउटा आन्दोलन पनि छैन त यो कर्मचारीहरूको, यो आन्दोलन चाहिँ तपाईँहरूले किन गर्नुभएको?
यो आन्दोलन चाहिँ हामी स्थायित्व हाम्रो छैन, लामो समय हाम्रो अब जीवन चाहिँ सारा समर्पित भएर हाम्रा उमेरै सकियो। मभन्दा ज्येष्ठहरू त अब कतिपय त खाली हातै निस्के, अनि त्यसको सरकारले कुनै सुनवाई गरेनन्। वार्तालाप बारम्बार भइराख्यो। आन्दोलन अब शिक्षक आन्दोलन सँगै हामी आन्दोलन लागेको र अब शिक्षकका जमात ठुलो भएको, सुनवाई उहाँहरूको भयो, हाम्रो चाहिँ हुन्छ हुन्छ भन्ने, तर हाम्रो काम नहुने। त्यसो कारणले गर्दा पनि अहिलेसम्म ओझेलमै परिरहेको छ। अब आन्दोलन बार बार अहिले गरियो, केही चाहिँ अब सरकारको कानमा पुगेकोले चाहिँ अब अनुदानसम्म दिने केही झिनो भनौँ, अब त्यो तलब स्केल बराबर पनि होइन, अब यसो झिनो दिएका छन्, स्थानीय निकायलाई केही थप्नु लगाएको छ। त्यसो हुँदाखेरि पूर्ण रूपमा चाहिँ अझै पनि हाम्रो स्थायित्व भएको छैन। यो निरन्तर हाम्रो जारी छ। अब यो शिक्षा विधेयक संशोधनमा चाहिँ धेरै कुराहरू सांसदहरूले उठाएको छ र यसपालि केही हुन्छ कि भन्ने आशावादी चाहिँ छौँ। फेरि झुक्क्याउने हो कि तर अनि हजुर,
अच्छा, अब तपाईँहरूको भनाइ चाहिँ कार्यालय सहयोगी, लेखापाल होइन, यहाँ के अरे सुरक्षा गार्डदेखि लिएर विभिन्न खालको मालीदेखि लिएर होइन, यो शौचालय सबै यातायात बस चालक, सहयोगी होइन, यी कर्मचारी भनौँ न, शिक्षणदेखि गर्नेदेखि बाहेकको कर्मचारी चाहिँ थोरै भएकै कारणले गर्दाखेरि आन्दोलन कमजोर भयो अथवा सरकारले सुनेन भन्ने खालको कुरा हो।
माली त धेरैवटा छन् हजुर, माली छ। अहिले त गाडी यातायात दिएको छ, त्यो बस बाहेक नन टिचिङ त्यो पनि हो सर। तर अहिले हामी अब त्यो अवस्थाबाट धेरै माथि उठेका छौँ र यो आन्दोलनले बार बारको आन्दोलनले देशभरि अन्तर्राष्ट्रियसम्म यो चाहिँ अहिले पुगेका छ। सरकार बाध्य हुन्छ भन्छु। अबको अवस्था चाहिँ अब त्यस्तो छैन। कर्मचारीको राष्ट्रव्यापी अब सङ्गठनहरू छन् अनि अब त्यो पनि पेसागत सङ्गठन महासङ्घमा आबद्ध भएकोले गर्दा अब सबै पेसागत पेसाकर्मीहरूको आन्दोलनको कुरा चाहिँ अब माग मुद्दाका कुराहरू महासङ्घ मार्फतै सरकारलाई टेबलमा जान्छन्, त्यो वार्तामा त्यो कुरा पुग्छन् र आशावादी छु जहाँसम्म यसपालि केही हुन्छ कि भन्ने छ।
दाइ, अब तपाईँ चाहिँ मैले अघि सुरुमा भने तपाईँ सबैको गोरे दाइ, हेड सरको पनि गोरे दाइ, विद्यार्थी भर्खरको आजको गोरे दाइ चाहिँ कसरी हुनुभयो?
यो सबैले माया गरेर होला। यो अहिलेको अब आफूभन्दा 60-70 वर्ष 80 वर्षका पनि बाबैहरूले अब गोरे दाइ नै भन्छन्, अब उनका 3 पुस्ता 4 पुस्ताका नानीहरूले पनि गोरे दाइ नै भन्छन्। अब सबैको यो अब सबैले माया गरेर हुनुपर्छ होला। हजुर।
अच्छा, तपाईँले मेहनत गर्नुभयो, इमान्दार हुनुहुन्छ, त्यही कारणले माया गरे भन्ने खालको कुरा हुनसक्छ होइन? अब यो तपाईँले यो गोरे दाइ हुनुको लागि कति कति खालको अरू पीडा, जस्तो तलबको छोडिदिनुहोस् अहिले होइन, त्यहाँदेखि बाहेकको पीडाहरू कति खेप्नु भएको छ?
त्योभन्दा अन्य पीडाहरू त अब त्यति धेरै पीडाहरू खेपिएन, किनभने अब यता केही पुर्ख्यौली अब मै जग्गाहरू यसो पाउने क्रममा केही दुःख चाहिँ पाएँ। त्यतिखेर अब मुद्दा मामला पनि मा झेलिनु पर्यो। लगभग 2-2.5 वर्ष मुद्दामा झेलिएको थिएँ म। र त्यहाँबाट केही दुःख चाहिँ पाएँ त्यतिखेर अलिकति। अब त्यस पछाडि अब यो माओवादीकै एउटा सशस्त्र जनआन्दोलन त्यो महिहरूलाई हक दिलाउने क्रममा चाहिँ अनि त्यतिखेर चाहिँ अब माओवादीकै मात्रै होइन, हाम्रो एमाले पनि ठुलो सहयोग गर्नुभएको थियो त्यतिखेर। त्यो चाहिँ हृदयराम भट्टराईले हामीले भरपाई बुझाउँदाखेरि किर्ते भरपाई गरेर चाहिँ हामीलाई फसाएको थियो। हाम्रो साँची रुद्र प्रसाद कटेल सर पनि हुनुहुन्छ, उहाँ स्वयंलाई लिएर अब कुद बुझाउन जाँदाखेरि हामीलाई चाहिँ झुक्किआएको थियो। त्यसअनुसार मुद्दा मामलामा फसेँ म। 2.5 वर्ष फसेपछि अनि माओवादीले कहाँबाट थाहा पाएछ र यो सोझो मान्छेलाई फसाएछ भनेर त्यतिखेर चाहिँ उहाँहरूले मुद्दा मामलाहरू अब उहाँहरूको उठाएको कारणले धम्की दिएर भए पनि त्यो काम जे होस् उहाँहरूले गराउनु भयो। र हामीलाई, मलाई मात्रै होइन, त्यहाँ बेलबारी 5 नम्बर वार्डका लगभग धेरैजसो महिहरूले चाहिँ अब पाउने नेपाल सरकारको 50% पाउने अधिकारहरू पाएका छन्।
तपाईँ अहिले चाहिँ जमिन पाइसकेपछि धनीको रूपमा गरिनुहुन्छ होइन, तपाईँको जमिन चाहिँ कति छ दाइ?
जमिन त त्यो 1.5 बिघा जस्तो, 1.5 बिघा जस्तो,
बेलबारीमा 1.5 बिघा ठुलो हुन्छ।
त्योभन्दा अरूको पनि धेरै छन्। छन चाहिँ अब धनी नै नभनौँ, जे होस् खान चाहिँ अब पुग्छ, त्यसले सन्तुष्टि नै लिनुपर्छ। अरूको हेरी चाहिँ अब सन्तुष्टि नै हुनुपर्छ।
अहिले 1 बिघा जमिन हुने मान्छे बेलबारीमा पनि थोरै नै हुनुहुन्छ नि त। 1 बिघा भनेको नि धेरै थोरै नै हुनुहुन्छ होइन। यसो गर्दै हेर्दै घर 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 जोड्दै ल्याउने हेर्ने हो भने पनि कमी हुनुहुन्छ। त्यसो गर्दा 1.5 बिघा भनेको थोरै होइन होइन। अब तपाईँले यो जग्गा पुनः प्राप्ति पछाडि, मैको जग्गा प्राप्ति पछाडि तपाईँको आर्थिक अवस्था चाहिँ कसरी सुध्रियो भनौँ न?
अब फेरि केटाहरू पनि यसो भयो, अब केटाहरूले पनि सहयोग गरे। जेठो छोरा पनि अब इराक पठाएँ, लगभग केटालाई पठाएदेखि ब्याङ्कका ऋण सिनहरू पनि तिरेँ, केही त्यहाँबाट पनि अलिकति उकासियो। अब घरहरू अधुरो थियो, घरहरूमा पनि अब त्यो झ्याल ढोका लाउन सहयोग त्यहाँबाट पनि भयो, सहयोग भयो। र बाँकी अरू त खेतीपातीबाट पनि त्यताबाट किन्नु नपर्दाखेरि अनि अब तलबले, तलब त थोरै भए पनि अब त्यसैबाट चाहिँ अहिलेसम्म राम्रै छ भन्नुपर्छ सर।
अच्छा, भाउजू पनि यही काम गर्नुहुन्छ होइन त?
हजुरसँग एक वर्ष पछाडि उनलाई पनि ल्याउनु पर्यो, अब यहाँ एक्लैले नहुने भयो। अनि उनलाई पनि 46 सालदेखि चाहिँ उनलाई पनि यहीँ राख्ने कार्यक्रम भयो र त्यहाँदेखि सँगै निरन्तर एकै ठाउँ छौँ अहिलेसम्म।
एउटै संस्थामा काम गर्दाखेरि नि श्रीमान श्रीमती कतिको एकजना श्रीमान गर्ने हुन्छ, श्रीमती नगर्ने, कतिको श्रीमती हुन्छ श्रीमान नगर्ने। अब श्रीमान श्रीमती दुईजना भए पनि फरक फरक कार्यालयमा गर्ने चलन हुन्छ, एकै ठाउँ पनि हुन्छ। तपाईँहरू एकै ठाउँ बस्दाखेरि चाहिँ के फाइदा छ?
अब त्यो त विद्यालयलाई पनि फाइदा छ।
विद्यालयलाई पनि फाइदा छ। अर्को मान्छे भएदेखि भनेको जति काम गराउन गाह्रो हुन्थ्यो, ऊ टाइममा हिँड्थ्यो। अब हामीलाई चाहिँ टाइमको टाइम, अब हेड सरहरू पहिला बिदा लिएर हिँड्नुहुन्छ, हामी रातिसम्म हाम्रो काम सबै सकेर मात्रै अब घरभन्दा बढी चाहिँ हामी विद्यालयलाई समय दिन्छौँ। त्यसो हुँदाखेरि विद्यालयलाई प्रत्यक्ष रूपमा बढी फाइदा विद्यालयलाई छन् र हामीले सेवा गर्न पाएका छौँ।
अनि तपाईँहरू
दुईजना सँगै भएपछि हामीलाई के भएन भने हे कतिखेर घर जाने, घर जाने हतार भन्दा पनि हामीलाई आफ्नो काम सक्नेसँग बढी चाहिँ भूमिका रहन्छ।
अच्छा दाइ, तपाईँहरू बेग्ला बेग्लै ठाउँमा भयो, एकजना ढिलो आउँदा चाहिँ अप्ठ्यारो पर्न सक्थ्यो होला नि त।
बेग्ला बेग्लै हुँदाखेरि अब त्यो चाहिँ अब त्यतिखेर समयले अब को कतिखेर आउने भन्ने हुन्थ्यो, कोही ढिलै आइन्थ्यो। त्यो चाहिँ पारिवारिक कुरामा अब बुझ्नु पनि पर्थ्यो नि त, समय अगाडि पछाडि हुनसक्छ।
अब सँगै काम गर्दाको अप्ठ्यारो चाहिँ के रहेछ दाइ?
अप्ठ्यारो त अहिलेसम्म त्यस्तो मलाई फिल भएको छैन। अब अराउनु चाहिँ पर्छ बढी। अब म बाहिर गएको बेला उनलाई यो यो काम यसरी यसरी सक्नु भन्ने कुरा हुन्छ, त्यस्तो छैन। अरू मान्छे भएदेखि चाहिँ म गर्दिनँ पनि भन्न सक्थ्यो, अब हजुर ठग्न सक्थ्यो। त्यो चाहिँ अब राम्रो छ, त्यसको भएन, त्यो चाहिँ राम्रो पक्ष छ।
अच्छा, तपाईँहरू सँगै काम गर्नुको अर्थ चाहिँ पारिवारिक जीवन पनि राम्रो छ र भाउजूले तपाईँलाई पुरा सहयोग गर्नुभएको छ।
पुरै गरेको छ, म नहुँदा पनि चलाउन सक्छन्, चलाउँछिन् विद्यालय। अब फाइलहरूको कुरा रह्यो भने अब मात्रै नभए बाँकी हो ऊ अब साधारण लेखपढ भएकोले नभए त्यत्रो ठुलो समस्या चाहिँ आउँदैन।
तपाईँले फेरि सुरुमा आउँदा भन्दा अलिक पछाडि यहाँ पढेर पनि बढाउनु भयो नि त।
हजुर हजुर, म पढ्दा पढ्दै अब म धनपालबाट काली मावि पुगेँ, 8 कक्षा त्यहाँ पढेँ। अनि फाइनल इक्जाममा पारिवारिक कारण त्यतिखेर अब खेतीपातीमा भिड्नुपर्ने, अब पढाइ मेरो बिचमा छुट्यो सर। अनि त्यहाँबाट यहाँ जब म 45 साल चैत 7 गते छनौट भएर त्यस पछाडि चाहिँ मैले बिस्तारै बिस्तारै पछि आएर मैले फेरि 8देखि नै यहाँ पढेर अनि 10सम्मको इक्जाम मैले यही स्कुलबाट दिएको सर। अनि त्यस पछाडि त्यत्तिकै अब अन्डर एसएलसी नै रहियो। पछि सुकनामा पहिलो वर्षको यो खुल्ला नास, त्यो खुल्ला विद्यालय चाहिँ अब भएर त्यतिखेर कर्मचारीहरू धेरैजसो हामी कर्मचारी अनि बुढ्यौली खालका छुटेका मान्छेहरू, सामाजिक सङ्घ संस्थामा काम गर्ने मान्छेहरूको चाहिँ त्यतिखेर चाहिँ हामीले मौका पायौँ सर। र यही विद्यालय सेन्टर परेको थियो, यही विद्यालयबाट त्यो एसएलसी फर्स्ट डिभिजनबाट पास गरियो सर त्यतिखेर चाहिँ। पछि आएर 12 पनि गर्नुपर्छ भनेर चाहिँ अब अलिकति सहज, अब हामी त पढ्न नपाउने, अलिकति लेख्न ओर्न पनि कुनै सेन्टरमा अलिक सजिलो भएदेखि चाहिँ चोरेर भए पनि सकिन्छ भन्ने हिसाबले मैले रौतहटबाट 12 पास गरेँ सर। हजुर, त्यहाँबाट गएर परीक्षा उहीँ बसेर दिएको।
अब
यहाँ अरू अरू भाइहरू पनि लगे पछिबाट, उनीहरू पनि सबैजना पास भएका छन्। हजुर
अच्छा, अब हाम्रोमा तपाईँले पहिला कार्यालय सहयोगबाट सुरु गर्नु सर्टिफिकेटको कारणले गर्दा होइन, अहिले तपाईँ लेखापाल हुनुहुन्छ नि त, पढेको हुनाले नै पाउनुभयो होइन।
हजुर हजुर
अब मान्छे कतिजना चाहिँ अब पुग्यो भन्ने छ नि, अब उमेरले त छेक्दैन रहेछ होइन प्रगति गर्नको लागि। तपाईँलाई उदाहरण हेर्दा हुन्छ, तपाईँले चाहिँ 12 पास नगर्नु भयो भने त लेखापाल हुनुहुन्न थियो नि त होइन।
हजुर हजुर हजुर। होइन, लेखापाल अन्डर एसएलसी गरेकै, एसएलसी सके पछाडिकै नै हो। र यो पछिबाट चाहिँ हामी यो जुन सरकारसँग वार्तै बस्दा जाँदा न्यूनतम +2सम्म गरेको चाहिँ लेखापाल पछि चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा उठेपछि चाहिँ अनि त्यसलाई +2 चाहिँ पुरा गरेको सर।
अच्छा दाइ, अब अलिकति बाल्यकालको कुरा गरौँ। तपाईँले बाल्यकाल कसरी बिताउनु भयो दाइ?
बाल्यकाल मेरो चाहिँ गाईबस्तु धेर चराएँ म। उमेर अलिक धेरै पुगेर मात्रै म विद्यालय पढेको हो सर।
बाँकी बाल्यकाल चाहिँ सबै गाई बस्तु हाम्रा धेरै थिए। अनि अब मै जग्गा पनि 5-6 बिघा हाराहारी 6 बिघा जति बढाउको र हाम्रो गरेर 6 बिघा खेती हामी गर्थ्यौँ। खेताला हलीहरू पनि लगभग 3 हलीमा 2टा हली राख्थ्यौँ हामी, एकजना आफै भिड्थ्यौँ, बुवा भिड्नुहुन्थ्यो खेतीमा। अनि त्यसरी नै चल्यो सर बाल्यकाल।
अनि बाल्यकालमा तपाईँ पहिला धनपाल पढ्नुभयो, धनपालको चाहिँ त्यतिखेरको केही सर मिस तपाईँलाई पढाउने अनि विद्यार्थी साथीहरू सम्झिनुहोस् त, को को सम्झिनुहुन्छ?
झा सर हुनुहुन्थ्यो, उहाँले पहिला हामीलाई गाउँमा पढाउनु भयो। त्यो शिला पार्टीमा त्यो बाँसको कलम बनाएर जुन मैले आर्टिस्टको कुरा गरेँ, त्यो चाहिँ मसी चोबेर शिलामा लेखेर चाहिँ हामी गाउँमा त्यसरी पनि पहिला पढेको। अनि मात्रै पछि गएर मात्रै त्यो के अरे उसमा धनपाल माविमा गएर चाहिँ पछि मात्रै हो, धेरै पछाडि हो। त्यो बेला गाउँमै सिकाएको। उनको ठुलो योगदान छ, मरेर गए। झा सर चाहिँ हो। त्यस पछाडिको हेड सर चाहिँ अब श्वेताम्बर मण्डल हुनुहुन्थ्यो, उहाँ लामो समयसम्म हेडमास्टर खानुभयो। म पढुन्जेल भनौँ न। त्यहाँ नन्दराज सरहरू हुनुहुन्थ्यो, गोपाल सर, गोपाल गिरीहरू सरहरू हुनुहुन्थ्यो। पुराना सरहरू श्वेताम्बर मण्डल, साथीहरू क्लासमेटहरू ए महेश धिमाल हाम्रा छन्, हामी सँगै एउटै क्लासमा हो। अरू निकैजना, अब म त अब बिर्सिसक्यो त, जुग बितिसक्यो यता। अनि अब त्यत्रो धेरैजना अब चाहिँ अब उनीहरू बढी सम्झिन्छन्, म चाहिँ अब यता भएपछि तर नामै त्यत्रो धेरैजनाको याद छैन।
दाइ अहिले चाहिँ तपाईँको जिन्दगी यहाँ स्कुलमा सेवा गर्ने त छँदैछ, त्यहाँदेखि बाहेक के गरेर बिताउनु हुँदैछ?
योभन्दा फाल्टु अरू चाहिँ छैन मेरो। म बिहान अब यहाँ 5 बजे छिर्छु, बेलुकाको कुनै बेला 6-7 बजेसम्म म काम सकेर मात्रै घर पुग्छु। बाँकी अरू त्यस्तो दिनचर्याहरू बिजनेस व्यापार त्यस्तो त्यस्तो केही पनि छैन। समय नै मलाई यहीँ समय दिँदै ठिक्क छ सर।
तपाईँले यत्रो जीवन व्यतीत गर्नुभयो, 24 साले मान्छे भनेपछि तपाईँ 57-58 वर्षको पुग्नुभयो होइन दाइ? अब तपाईँले 2 वर्ष 2.5 वर्ष जागिर खानु पाउनुहुन्छ होइन? अनि के गर्ने विचार छ त्यहाँदेखि पछाडि?
त्यहाँदेखि पछाडि त अब खेतीपाती छ, बुवा अब अशक्त हुनुभयो, अब खेतीपाती पनि हेर्नुपर्छ होला। बाँकी कुरा अब त्यस पछाडि समयले अब कता। हजुर,
अनि हामी यस्तो विचार गर्छौँ, तपाईँको बाल्यकालमा जस्तो गोठाला जानुभयो, गोठाला जाँदा पनि त अरूले पढेको देख्नुभयो, तपाईँ आफै पढ्नु थाल्नुभयो, के सपना थियो त्यस्तो, के बन्ने भन्ने जस्तो लाग्थ्यो त्यतिखेर दाइ?
त्यतिखेर त अब पढ्नुपर्छ भन्ने कुरा, शिक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ अब थियो। अब यो नै बन्छु भन्ने चाहिँ अब त्यत्रो थिएन सर। हजुर,
तपाईँको जीवन सबैभन्दा हाँसी खुसी सरल देखिन्छ बेलबारीमा, जे गर्नु छ तपाईँले सरल रूपमा गर्नुभएको छ। यो सरल हुनुको लागि नि मान्छे एकदम सधैँ हँसिलो रहने, सबैसँग मिल्ने, काममा खटिराख्न चाहिँ कस्तो खालको हाम्रो सोचाइ बानी व्यवहार हुनुपर्दछ?
यो चाहिँ अब मानिसले काम जुन आफ्नो पेसामा छ त्यो पेसाप्रति समर्पित हुनुपर्यो र त्यहाँसँग जोडिएका समाज हुन्छन्, यी सबैसँग चाहिँ सद्भावपूर्ण व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब सबैसँग भाइचारा यो भयो भने चाहिँ काम गर्न सहज हुन्छ, सबैले राम्रो चिन्छन् पनि, राम्ररी मान्छन् पनि, त्यस्तो चाहिँ हो
यो स्कुल चाहिँ 2021 साल पुस 21 गते स्थापना भए पनि यो चाहिँ बेलबारी नगरको अहिले केन्द्र भागमा रहेको छ। त्यसो गर्दा तपाईँले अरू स्कुलहरूलाई कतिको चाहिँ अरू स्कुलले तपाईँमाथि चाहिँ सहयोग माग्ने सोध्ने काम गरेका छन्?
सर। अब कर्मचारीको कुरा हो, अब कर्मचारीहरूले सोध्नुहुन्छ, जानेको मैले जानेको चाहिँ सल्लाह सुझाव म चाहिँ जुनसुकै स्कुलबाट जसले गरे पनि त्यो दिने गरेको छु। मलाई अप्ठ्यारो लाग्दैन, किनभने भएको कुरा यो यो हुन्छ, यसरी हुन्छ, यसरी अब बिग्रिएको छ भने पनि कुनै यसरी यो पाटोबाट चाहिँ जानुपर्छ, त्यो विद्यार्थीको कुनै बिग्रिहाल्यो भने पनि यसलाई यसरी सच्याएर चाहिँ जान सकिन्छ भनेर सल्लाह दिन्छु म।
तपाईँले अहिले चाहिँ भूमिका एउटा तहमा कर्मचारीको तहमा बस्नुभयो भने कर्मचारी साथीहरूलाई सहयोग गरिराख्नु भएको छ। विद्यार्थीहरूले चाहिँ कतिको तपाईँलाई चाहिँ सहयोग माग्छन्?
विद्यार्थीहरू त धेरै माग्छन्, उनीहरू बर बिचरा फर्मै बुझ्दैन, त्यो बुझाउँदा पनि अब अहिलेको त झन् साह्रो। अहिले विद्यार्थी त मलाई त पढाइमा निकै कमजोर छ सर। त्यो नेपालीबाट लेखाएको छ, नेपालीबाट लेखेको फर्म पनि भर्न आउँदैन। अब यो दुःखदायी कुरा हो। अब नेपाली पनि चाहिँ पढेर फर्म भर्न सक्दैन भने अब इङ्ग्लिसै इङ्ग्लिस भऱ्यो भने झन् कति गाह्रो हुन्छ होला। यो गुणस्तर चाहिँ निकै खस्किएको छ सर। उहिलेको शिक्षा र अहिलेको शिक्षामा फरकै छ सर। विद्यार्थीमा अब पढाइमा भन्दा धेर मोबाइलमा ध्यान दिने, अभिभावकहरू भने जस्तो मोबाइल किनिदिने, अब पढाइलाई फोकस गराउनुभन्दा त्यो गाइडलाइन राम्रो नदिने, यी कारण पनि हुनसक्छ सर।
अच्छा, यो पढाइ तुलनामा गुणस्तरको हिसाबले हेर्ने हो भने अहिले अलिकति खस्केको भन्ने जुन भन्नुभयो, अब यसलाई सुधार गर्न चाहिँ तपाईँको अनुभवमा विचारमा के गर्नु पर्ला सर?
यो चाहिँ पहिलो भूमिका अभिभावकले खेल्नु पर्यो। आफ्ना नानीहरूलाई त्यो गाइडलाइन भएन भने पढ्दैन। अब पढ्दैछ भनौँ, मोबाइल पनि पल्टाएर राखेको छ, आएको बेला किताब पल्टाउनु, अरू बेला चाहिँ मोबाइलमा धेरै भएको कारणले पनि अब यो हो, भएको कारण त्यो हो। अब पहिला चाहिँ अब मोबाइलको चलन थिएन, अब मोबाइल हेर्दैन थिए मान्छे, घोटिएर पढ्थे र अब अहिले माथिल्लो माथिल्लो लेभलसम्म पुगेका मान्छेहरू हेर्नुहोस् न, अब त्यो निम्न वर्गका छोराछोरीहरू चाहिँ माथिल्लो लेभलसम्मकोमा अब हाकिम स्तरका, प्रथम स्तर, अधिकृत स्तरका मान्छेहरू छन्। अब अहिलेका केटाकेटी अब पढ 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 12 पनि मरेर झुन्डिएर पास गरेपछि तपाईँको विदेशिन्छ। अब कोही बेल्चा हान्न जान्छन्, कोही अलिकति हुने खानेका छन् छोराछोरी भने कोरिया जापान पैसा कमाउन जान्छन्। अब यो पढाइ यो पहिलाको जस्तो पढाइ रहेन कि सर, कि अब यसलाई पढाइलाई चाहिँ अब व्यावसायिक ढङ्गले अब लैजानु पर्यो। अब सेवा यतै गरेर यतै पैसा कमाउने हिसाबले हो भने नेपालमै त्यस्तो खालको प्राविधिक शिक्षाहरूको चाहिँ अब सबैतिर लागू गरेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्छु म चाहिँ।
अब अलिकति तपाईँको संस्कृतिको कुराकानी गरौँ अनि कुरा टुङ्ग्यौँ। जस्तो तपाईँ खवास भनेको चाहिँ के थर भन्छ, चौधरी नै हो कि खवास बेग्लै हो कि के हो?
यो चाहिँ अलिक फरक छ सर, उहाँहरूको संस्कार र हाम्रो संस्कारमा केही फरक छ। अब वेशभूषा चाहिँ उही नै हो, उहाँहरूको भाषा अलि अब अलि लम्ब्याएर बोल्ने, हाम्रो चाहिँ अलिक अलि अलिक ठाडो जस्तो त्यो भएकोले गर्दा चाहिँ अब आउँछु भन्नु पर्यो भने पनि ए छिन्के भन्छ उनीहरू। हाम्रो चाहिँ अब ले ले हम ये बे भन्छन्, आइहाल्यो। अलि अलि अलिक कडा खालको चाहिँ त्यस्तो छ, फरक छ। उहाँहरूको चाहिँ अलिक नरमपनमा चाहिँ हुन्छ। अब भाषा बिहाबारीको कुरा चाहिँ अब अहिले त अब कुनै जात जाति त्यस्तो छैन। बिहाबारी पहिला हुँदैन थियो, उनीहरूको थारूको थारूसँगै बिहा गर्नु पर्थ्यो, हाम्रो खवासको खवासैसँग बिहाबारी हुन्थ्यो। यो हामी अलिकति फरक नै छ, संस्कार पनि अब मिल्दैन उहाँहरूको। अब कर्मकाण्डको कुरामा पनि फरक हुन्छ, विवाह गर्ने उसमा पनि तपाईँको फरक हुन्छ हाम्रो।
तपाईँहरू अहिले यो जुन खवास हुनुभयो, यहाँको अब आदिवासी भनिन्छ नि त है, अब यो जाति यो समुदाय चाहिँ तुलनात्मक रूपमा अलिक पछाडि परेको छ भन्छ नि, किन पछाडि परेको त्यस्तो लाग्छ?
यो चाहिँ सही कुरा हो, यो चाहिँ अशिक्षाकै कारण हो। शिक्षित हुनेले पनि त्यो हाम्रो जातीय उत्थानमा लागेर पनि त्यो बुझाउन नसकेको भन्छु म चाहिँ। र शिक्षाको कमी नै छ सर। प्रायः जसो अब जग्गा जमिन नहुने, अर्काको जमिनमा बसोबास गरी बस्ने, समुदायमा एकै ठाउँ आफन्त बनाएर चाहिँ जसको बढी जमिन छ उसैको जमिनमा बसोबास गरेर बस्ने त्यो प्रचलनले गर्दा पनि अब यो अब पहाडी समुदायमा भनौँ न, उहाँहरू एक ठाउँ सम्पन्न छ, उसको दुई चार छोरा छन् भने अन्त काहीँ अब ऐलानी जग्गा छन् भने त्यहाँ गएर छुट्टै बसोबास गर्छन्, नभए ऐलानी फाँडेर भए पनि बस्छन्। तर हाम्रो जाति चाहिँ जाँदैन क्या सर, दुःख गर्छन्, बरु त्यहीँ भोकभोकै बस्छन्, वरपर काम गरेर खान्छन्। तर आफ्नो कमसेकम म केही नभए भने ऐलानीमा गएर बस्छु, भोलि पर्सि अरूलाई भए पनि मलाई पनि हुन्छ भन्ने चाहिँ सोच बोकेका छैनन्। यिनीहरू बरु दुःखै गर्ने तर समुदायमा बस्ने, अनि त्यस्तो खालको जाति हो सर।
यो चाहिँ जस्तो यो बेलबारी चाहिँ धिमालको, खवासको, राजवंशीको, थारू चौधरीको भन्थे होइन सबै। अब अहिले चाहिँ तपाईँहरू अल्पमतमा परिसक्नुभयो नि त, कमजोर भइसक्नुभयो होइन। अब यो तपाईँको समुदायले अलिकति सबैजना शिक्षा कमी भन्नुभयो होइन, यसलाई चाहिँ शिक्षित गर्नको लागि कसले के गरिदिनु पर्छ होला भन्नुहोस् त?
यो त एक त आफै पनि अब त्यसप्रति अब शिक्षित हुनको लागि अब जो बुढापाकाहरू थिए उनीहरू त जसरी त्यहीँ बिते, बाँकी हाम्रा समुदायका साथीहरूले अब छोराछोरीलाई पढाउनको साटो चाहिँ गोठाला लाउने, खेताला लाउने काममा चाहिँ लगाइदिएको कारणले पनि अब त्यो आफू जस्तो छु, बाजे बाउ बाजे जस्तो थिए त्यस्तै नै अब त्यसलाई चाहिँ परिवर्तन गर्ने कुरामा चाहिँ चासो नदिएको पनि हुनसक्छ भन्छु म चाहिँ। पढाउन त शिक्षित अब निःशुल्क शिक्षा लागू गरेको छ सरकारले, त्यो पढ्ने कुरामा चाहिँ अब पढाउनु पर्ने हो, त्यो त रकम त लाग्ने त होइन त। अब यो पढाउने कुरामा चाहिँ कमी कमजोरी नै छ हाम्रा समुदायको।
अच्छा, अघि तपाईँ
छिटै विवाह गरिदिने जुन यो प्रचलन छ नि, छिटै अब विवाह गरिदिने, आ जान्छन् गरी खान्छन् भन्ने अब यो परिपाटीको विकासले गर्दा पनि अब यो पछि परेको भन्छु म चाहिँ।
अब अलिकति टुङ्ग्याउनेतिर आउँ। अब तपाईँले यत्रो जीवन व्यतीत गर्नुभयो होइन, अब तपाईँ यसो विचार तपाईँको योजना पनि पछाडि होला। अहिले तत्काललाई चाहिँ अब के इच्छा चाहिँ भएदेखि मेरो जिन्दगी सफल भयो भन्ने जस्तो लाग्छ
अब सफल त सर अब बाँकी जीवन अब आधीभन्दा बढ्ता कटिसक्यो, अब के अब त सर के हुन्छ र, अब गर्न अब यिनै अब भावी समयले के बताउँछ, अब त्यसअनुसारै अब जीवन यापन गर्नु पर्ला।
दाइ? कुराकानीको लागि तपाईँलाई धन्यवाद छ ल।
धन्यवाद सर। अब यो समय जुन उपलब्ध गराएर मलाई चाहिँ अब यो केही कुरा मेरो बारेमा राख्न दिनुभएकोमा म धेरै आभारी छु। र इरान सरलाई विशेष गरी अब यो मेरो बाल्यकालदेखिको यो बेलबारी बसाइ र यो फुटबल भाइ बहिनीहरूलाई चाहिँ यो फुटबल क्षेत्रमा अगाडि लगाएकोमा जुन एउटा बोल्ने अवसर दिनुभयो, मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्।